सो चाहिँ हिट भयो होइन, अब म चाहिँ कतिको हिट भएको छु त्यो चाहिँ थाहा भएन। यो राम्रो सिङ्गिङ बुझ्नेको लागि पनि हो, रमाइलो मात्रै हेर्छु भन्नेहरूको लागि पनि हो। त्यति साह्रो अहिलेसम्म एकदम खुसी हुने सन्तुष्टि लिने टाइम चाहिँ खासै भेटिएको छैन। मलाई अब आउने फिनालीको फिल भन्दा पनि त्यतिखेरको फिल चाहिँ अलिकति नराम्रो लागेको थियो। त्यहाँ चाहिँ 16,000 नेपालीले हेर्नुहुन्छ लाइभ होइन, नेपालमा भएको भए 16,000 नेपालीलाई राखेर लाइभ देखाउन सक्ने कन्डिसनमा हामी थिएनौँ। सधैँ हँसाइरहने जज चाहिँ हाम्रो न्युज सर नै हो। कन्टेस्टेन्ट आउँदैन होला बरु, जज चाहिँ यति बजे आइपुग्नुपर्छ त्यति बजे नै आइपुग्नु भएको हुन्छ। 56वटा देशमा यो सिस्टम भइरहेछ, तर यहाँ मुद्दा हालियो, यो मुद्दाको कुरा हामीले त्यहाँ इन्फर्म गऱ्यो, उहाँ हाँस्दै हुनुहुन्थ्यो। यो त सोको हिस्ट्री भयो पहिलोपटक नेपालमा। बरु फ्रेङ्कली भन्नुपर्दा कहिलेकाहीँ ती स्ट्याटस पढेर आफै आफै हाँसी पनि रहेको हुन्थ्यो उनीहरू चाहिँ, त्यति नै हो। त्यो मैले कहिले महसुसै गर्न पाइनँ। म पनि चाहन्थेँ एकछिन बाहिर दर्शकको रूपमा हेरेर महसुस गर्नु पाए हुन्थ्यो। एकदम गाह्रो र गलत प्रश्न हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको नजरमा नेपालको पहिलो आइडल नेपाल आइडल को बन्छ होला त?
Hi, I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
कुनै पनि चलचित्र, टिभी सोज होस् या रियालिटी सोज, स्क्रिन अगाडि जति हामीले रमाइलो, सुन्दर र जति मेहनत स्क्रिन अगाडि भएको देखेछौँ त्योभन्दा बढी स्क्रिन पछाडि नेपथ्यमा हुन्छ। अर्थात् हामीले त्यो मेहनत गराउने मान्छेलाई त्यति प्राय याद गर्दैनौँ। नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। म छु अदिति र आज मसँग त्यस्तै बिहाइन्ड the सिनका Nayak, hit प्रोग्रामका फिट डाइरेक्टर, नेपाल आइडलका डाइरेक्टर लक्ष्मण पौड्यालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लक्ष्मणजी यहाँलाई।
Thank you.
एउटा हिट कार्यक्रमको फिट डाइरेक्टर, के छ हालखबर?
सो चाहिँ हिट भयो होइन, अब म चाहिँ कतिको हिट भएको छु त्यो चाहिँ थाहा भएन।
अब हिट भन्दा पनि फिटको कुरा आयो नि त।
फिटको लागि चाहिँ अब thank you, fit देखिदिनु भएकोमा।
अब सुरुमा नेपाल आइडलको सुरुवाती दिनबाट सुरु गरौँ। नेपाल आइडल बनाउने सोच, कन्सेप्ट कसरी आयो?
कन्सेप्ट चाहिँ मेरो भन्दा पनि हाम्रो AP1 टेलिभिजनको म्यानेजिङ डाइरेक्टर लक्ष्मीप्रसाद पौडेल हुनुहुन्छ, उहाँको हो। उहाँले यो कन्सेप्ट बनाइसकेपछि फेरि उहाँ र सुरेश पौडेल सर जुन प्रोजेक्ट हेड पनि हुनुहुन्छ र AP1 television director पनि हुनुहुन्छ, उहाँहरू दुईजनाको बिचमा डिस्कस भइसकेपछि एज अ डिरेक्टर चाहिँ उहाँले मलाई भन्नुभएको हो। र मैले डाइरेक्सन गर्ने कन्फर्म भएपछि चाहिँ फेरि हामी तिनजना मिलेर यो सोलाई गर्नुभन्दा पहिलाको प्रोसेसमा बुझ्नको लागि एकचोटि दक्षिण एसिया हेर्ने, जुन आइडलको दक्षिण एसिया पार्ट हेर्छ त्यो चाहिँ इन्डियामा अफिस छ फ्रिमेन्टल मिडियाको, त्यहाँ गएका थियौँ र त्यहाँबाट केही कुराकानी अगाडि बढेर सायद गर्न सकिन्छ कि भन्ने लागेपछि चाहिँ यो अगाडि बढाउने कन्फर्म भयो।
जब यहाँहरू चाहिँ दक्षिण एसियालीको जुन त्यो हाम्रो आइडलको टिमलाई भेट्न जानुभएको थियो होइन, आफ्नो टिम लिएर, यहाँहरूले आफ्नो कन्सेप्ट सुनाउँदाखेरि उहाँबाट रेस्पोन्स कस्तो आएको थियो फर्स्ट टाइम त्यो सुन्दाखेरि चाहिँ?
अनि यस्तो छ, अब कसैले पनि उसले फ्रेन्चाइज दिनुभन्दा अगाडि त्यो एरियाको क्राइटेरियाहरू हेर्छ, कसले गर्ने, कस्तो खालको ग्रुपले गर्ने, के गर्ने, त्यो पुरै प्रोसेस चाहिँ सुरेश सरले हेर्नुभएको थियो कि यो यस्तो खालको डिरेक्टर हुन्छ, यो सिनेमाटोग्राफरमा यो हुन्छ, यो यस्तो एरिया हो, यहाँ पहिला सिङ्गिङ कम्पिटिसनहरू यस्तो यस्तो भएको थियो, यस्तो यस्तो सिङ्गरहरू यहाँ पाउन सक्छ भन्ने कुरा सबै हेरिसकेपछि दिने निदो भएको हो र उहाँले दिनु पनि भएको हो। दिइसकेपछि पनि धेरै प्रोसेस भएको थियो। जस्तो तपाईँ सुटिङमा नजाउन्जेलसम्म पनि कन्फर्म त थिएन होइन, सुटिङमा जानुभन्दा अगाडिको पोर्सन पनि धेरै छ जसमा जजको फाइनल गर्ने भन्ने कुरा, जज फाइनलाइजको लागि पनि लामो प्रोसेस भएको थियो, कसलाई गर्ने कसलाई नगर्ने। हामीले हरेक जजको बारेमा उहाँ इन्फर्मेसन दिन्थ्यौँ, यस्तो यस्तो जज हो, यस्तो यस्तो भनेर। कति कुरामा उहाँ कतिपटक त भेट्नु पनि भएको थियो उहाँले कतिलाई, अनि यहाँ आएर नै भेट्नु भएको थियो। त्यो पछि एउटा रेकीवाला पार्ट थियो जसमा चाहिँ हामीले यहाँको लोकल जुन सिङ्गर भइसक्नु भएको या कति स्कुलमा सिङ्गिङ सिक्दै गरेको हुनुहुन्छ उहाँको सानो एउटा क्लिप्सहरू लिएको थियौँ हामीले, त्यो सब पनि उहाँले हेर्नुभएको थियो। र त्यो हेरिसकेपछि उहाँसँगै हामीलाई पनि एउटा कन्फिडेन्ट के आएको थियो भने सायद नेपालमा सिङ्गिङ कम्पिटिसन गऱ्यो भने चाहिँ गाउन सक्ने मान्छे चाहिँ आउँछ होला भन्ने चाहिँ लागेको थियो। तर अर्को च्यालेन्ज चाहिँ जहिले पनि के थियो, नेपालमा एक त स्टुडियोमा गएर रेकर्ड गराएका गीत त मान्छेले राम्रोसँग सुन्दैन, त्यसमाथि भर्खर उदाउँदै गरेका गायकलाई ल्याएर त्यो गीत गवाएर मान्छेलाई हेराएर इन्टरटेन गर्नु थियो। त्यो च्यालेन्जमा चाहिँ हामी सफल भइन्छ कि भइँदैन भन्ने एकदम डर लागेको थियो होइन। तर सायद यो सोको फर्मेट नै हिट छ, अब अहिलेसम्म 56वटा देशमा मन पराइएको छ भनेपछि 18-19 वर्ष भयो चलिरहेको, र त्यसरी नै केही गर्न सक्यो भने चल्छ भन्ने कन्फिडेन्ट चाहिँ थियो। तर अर्को पार्ट हो एकदमै हामीलाई डर लागेको चाहिँ के थियो भने प्रोडक्सन पार्ट चाहिँ, प्रोडक्सनको लागि उनीहरूको एकदम क्राइटेरिया छ कि यस्तो हुनुपर्छ, देखिँदा यस्तो देखिनुपर्छ, नाम मात्र लिएर पनि भएन, त्यो लेभलको देखिनु पनि पऱ्यो।
त्यसको लागि चाहिँ स्पेसलाइज चाहिँ छैन नेपालमा। तपाईँले आर्ट डाइरेक्टर खोज्नु भने एक्ज्याक्ट पाउँदैन, एक्ज्याक्ट कोच, म्युजिक कोचहरू यताउति त्यो कसरी चाहिन्छ भन्ने कुरा जुन क्राइटेरियामा बसेर गर्नुपर्दा को चाहिने म्यान पावर चाहिँ हामीसँग छैन कि। त्यो कन्टेक्समा चाहिँ कति चिज म आफैले पनि एक्लै पनि हेर्नु पर्थ्यो। अब सेट डिजाइनिङ माग्नुहुन्थ्यो उहाँले, कुनै पनि यहाँको आर्ट डाइरेक्टरलाई गएर सेट डिजाइनिङ जुन चाहिँ एउटा टेलिभिजनमा राम्रो देखिन्छ खालको सेट माग्यो भने प्रायः सेट कस्तो खालको आइदिने भने आँखाले हेऱ्यो भने चाहिँ राम्रो लाग्ने, तर क्यामेरामा चाहिँ प्रपर देखिँदैन, कन्फर्म थाहा हुने क्या। त्यो केसमा चाहिँ हामी कहिलेकाहीँ के गर्थ्यौँ भने हाम्रो अफिसको विवेक थियो 3D animation हेर्ने, म र ऊ बसेर आफै 3Dमा एनिमेट गरेर सेट बनाउँथ्यौँ क्या, अनि क्यामेरा राखेर हेरेर अनि फिक्स गरेर पठाउँथ्यौँ उता। त्यसरी प्रोसेस बाई अगाडि बढ्दा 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 एउटा पोइन्टमा पुगेर उहाँहरू चाहिँ ओके हुनुभएको थियो। अब चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने कुरामा म कन्फर्म भएको छु भन्ने खालको उताबाट रियाक्सन आएपछि चाहिँ हामी त्यसपछि चाहिँ हामी अडिसनको लागि निस्केका थियौँ।
जजहरूको सेलेक्सनमा पनि धेरै प्रोसेस भयो भन्नुभयो यहाँले होइन, किन त तिनजना जज कसरी यो new sir, Indira ma'am, Kali sir होइन, तिनजना चाहिँ कसरी चुज हुनुभयो त त्यो प्रोसेसमा?
त्यही त यस्तो छ कि जज कस्तो राख्ने भन्ने पनि उहाँहरूको मान्यता छ कि एउटा आफ्नै आइडलको आफ्नै मान्यता छ कि हिट एकदम चलेको गीत गाउन, गीत उसको गीत एकदम चलेको नै हुनुपर्छ भन्ने कहिले पनि छैन भन्नुभएको थियो कि उहाँलाई। तर हामी कोइन्सिडेन्स के छ भने हाम्रो तिनैजना जज चलेको जजहरू पनि हुनुहुन्छ क्या। उहाँहरूको एउटा मात्रै भनाइ के थियो भने कमेन्ट गर्ने, राम्रोसँग छुट्याउन सक्ने जज भइदियो भने एकदम राम्रो भन्ने कुरा थियो कि। हामीले ब्याकग्राउन्ड हेऱ्यौँ भने पनि इन्दिराजी पनि आफै एउटा त्यस्तै सोबाट आउनुभएको हो। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ उतापट्टि उभिँदाको अनुभव पनि छ र यहाँ बस्दाको अनुभव पनि छ। किन यहाँ बस्दाखेरि एज अ जज पनि उहाँले पहिला गरिसक्नु भएको छ, त्यहाँ उभिएर पनि गरिसक्नु भएको छ। भनेपछि त्योभन्दा राम्रो त हामीले को पाउन सक्छौँ होला र, होइन? होला अप्सन हुनुहुन्छ होला, तर हामीले उहाँलाई पाउँदा चाहिँ हामीलाई एकदम राम्रो लाग्यो क्या। र यो कुरा उता प्रस्तुत गर्दाखेरि उहाँहरू पनि एकदम सन्तुष्ट हुनुभयो। अर्को कुरा आजको दिनमा एकदम चलेको कोइन्सिडेन्सली चल्नु भएको छ एकदम, मान्नुहोस् नमान्नुहोस् होइन, काली दाई जतिको सायद यो हामीले लिँदासम्म चलेको मान्छे, उहाँले बनाएको गीतहरू सबै भाइरल नै हुन्थ्यो होइन। त्यस्तो सिङ्गरलाई ल्याएर एज अ जज राख्न पाउँदाखेरि कन्टेस्टेन्टलाई पनि के एउटा फाइदा हुन्छ जस्तो लाग्छ भने काली सरको अगाडि गएर राम्रो गीत प्रस्तुत गर्न सकेँ भने भोलि आइडलमा अगाडि पुग्छु पुग्दिनँ, तर काली सरको अगाडि आफूलाई नोटिस गराउन सकेँ भने त मलाई केही फाइदा हुन्छ भन्ने चिजले पनि उहाँलाई इन्करेज गर्छ कि जस्तो लागेर पनि उहाँलाई हामीले रिक्वेस्ट गरेको थियौँ। उहाँले एकदम बिजी हुनुहुन्थ्यो त्यो टाइममा, धेरै रिक्वेस्ट गर्दा गर्दा उहाँले बल्ल टाइम निकालेर ल हुन्छ म गर्छु भनेर आउनुभएको थियो। न्यू सर यस्तो सर हो जसले चाहिँ हामीलाई आफै आज पनि अचम्म लाग्छ कि हामीले गेस्ट बोलाउँछौँ, पुरानो प्रेमध्वज प्रधान बोलाउँछौँ र अहिलेको रिसेन्ट गायक बोलाउँछौँ, तर सबैसँग उहाँले काम गरिसक्नु भएको छ कि त्यो जमानामा पनि काम गर्नुभएको छ, आजको दिनमा पनि काम गर्नुभएको छ कि। त्यस्तो जज त हामीले धेरै खोज्दा पनि पाउन गाह्रो भएको थियो। यहाँ पनि त्यही भन्न चाहन्छु, अप्सन हुनुहुन्छ होला, तर उहाँ हामीलाई तिनजनाको कम्बिनेसन बनाउँदाखेरि एक आपसको ट्युनिङ पनि राम्रो भेट्यो हामीले, किनकि तिनजना कोइन्सिडेन्सले एउटै अर्गनाइजेसनमा डोरेमीमा पहिला सँगै पनि हुनुहुँदो रहेछ होइन। र त्यसले गर्दा मलाई प्रोडक्सन पनि कम्फर्टेबल भयो। हेर्नु तपाईँको जज राम्रो हुनुहुन्छ होला, राम्रो कमेन्ट गर्नुहुन्छ होला, तर उहाँहरू त्यो सोको लागि कति कम्फर्टेबल हुनुहुन्छ त्यो पनि हेर्नुपर्छ, ताकि तपाईँ प्रोडक्सनमा ध्यान राम्रोसँग दिन सक्नुहुन्छ, कतिको पङ्चुअल हुनुहुन्छ होइन, कतिको कुरा तपाईँको सुनिदिनुहुन्छ, त्यो सबै चिज मिल्दा हो हाम्रो लागि चाहिँ। हामी लक्किली हुन त धेरै के बाहिरबाट केही कुरा आयो होला नि, तर हामी चाहिँ हाम्रो जज जो पायौँ एकदम त्यसमा चाहिँ एकदम खुसी छौँ।
अब त्यतिको धेरै प्रोसेसमा त्यतिको राम्रो जजहरू आउँदा आउँदै पनि होइन कन्ट्रोभर्सी आयो अडिसनकै टाइममा होइन, त्यो कन्ट्रोभर्सीहरूलाई लिएर चाहिँ यहाँलाई चाहिँ के लाग्छ?
मलाई त कन्ट्रोभर्सी लागेन, त्यो चाहिँ मान्छेको प्रतिक्रिया होइन, कसैले हेरेर दिएको रियाक्सनलाई कसरी कन्ट्रोभर्सी भन्नु र। लाखौँ करोडौँले हेर्नुभएको थियो, केहीलाई चित्त बुझाएको थिएन, उहाँले रियाक्सन दिनुभएको थियो, चित्त नबुझेको, त्यो हामीले एज अ प्रतिक्रिया नै हेरे हो, त्यसलाई कन्ट्रोभर्सी भन्नु मिल्छ जस्तो लाग्दैन मलाई।
जस्तो अडिसनको टाइममा पनि कतिजनाबाट कुरा आएको थियो होइन, तिनवटा राउन्ड पार गरिसकेपछि चाहिँ जज अडिसनको जज राउन्डमा पुग्ने भन्ने कुरा पनि आएको थियो होइन। त्यो पुग्दा पुग्दै पनि अब हामीले कतिपय सिङ्गरहरूलाई एज अ कमेडियन टाइपको सिङ्गरहरू पनि हामीले अडिसन राउन्डमा देख्यौँ। त्यो चाहिँ कसरी पोसिबल थियो होला, त्यत्रो तिनजनाको तिनवटा राउन्ड सकिँदा बाट पार गर्नुपर्ने होइन, त्यहाँसम्म चाहिँ त्यस्तो खालको सिङ्गरहरू चाहिँ कसरी पुग्नुभयो होला भन्ने टाइपको क्वेसन पनि आएको थियो। अब बिङ अ डाइरेक्टर होइन, यहाँले चाहिँ के भन्न चाहन्छ त्यो कुरामा?
त्यो प्रोसेस तिनवटा मात्रै पनि होइन, सायद अर्को पटक छवटा पनि हुनसक्छ होइन। सोको एउटा फर्मेट छ होइन, जुन फर्मेटलाई इन्ट्रेस्टिङ बनाउनको लागि के गर्नुपर्छ, त्यसमा कतिवटा स्टेप थपिनुपर्छ, त्यो थप्न हामी रेडी छौँ होइन। त्यही पहिला पनि भनिरहेको चिज के हो भने नेपाल आइडल या आइडल सिरिज चाहिँ टोटल्ली सिङ्गिङ कम्पिटिसन मात्रै पनि होइन, यहाँ धेरै चिजहरू हेरिन्छ होइन, त्यही भएर मान्छेले मन पराउँछ, यति धेरै कन्ट्रीमा सक्सेस छ भन्ने कुरा हो। त्यही हो, हामीले रिप्रेजेन्ट गर्ने केही मान्छेहरू उठाएको थियौँ, जस्तो कोही भर्खर सिक्दै गरेको हुनुहुन्छ, तपाईँ 1000जना मध्ये तपाईँ सेम फ्लेभर भएकोलाई त्यहाँसम्म दुःख दिनुभन्दा कोही इच्छा गरेर आउनेहरू हुनुहुन्थ्यो, कोही रमाइलोको लागि आउनेहरू हुनुहुन्थ्यो, हामी त्यहाँबाट केही सेलेक्ट गर्थ्यौँ र जजसम्म पुऱ्याउँथ्यौँ। जजले त्यो उहाँहरूसँग कसरी लिनुहुन्छ त्यो उहाँहरूको पार्ट छोड्थ्यौँ क्या। र केही पार्ट हेर्नुहोस्, यो ओभरअल र कमर्सियल सो पनि हो, मान्छेले यसलाई कतिले नेसनल इस्यु जस्तो पनि बनाए होइन, र टोटली लिटरली एउटा कमर्सियल सो नै हो, जसको उद्देश्य भनेको राम्रो सिङ्गर दिनु त हो नै, सँगसँगै सोलाई इन्ट्रेस्टिङ बनाउने पनि हो। तपाईँले सिङ्गर मात्रै खोज्न लाग्नुभएको भए र राम्रो गाउने मात्रै तर ध्यान दिएको भए, त्यो एउटा ह्युमर पार्ट पनि त्यहाँ नहालेको भए सायद त्यो सो त्यति हेरिन्थेन होला। भन्न खोजेको के भने यो राम्रो सिङ्गिङ बुझ्नेको लागि पनि हो, रमाइलो मात्रै हेर्छु भन्नेहरूको लागि पनि हो, र सिङ्गिङ सम्बन्धी केही ज्ञान लिन्छु भन्नेहरूको लागि पनि हो कि। त्यसरी नै यो फर्मेट स्टार्ट भएको थियो होला युकेबाट होइन, त्यही फर्मेटलाई फलो गरे भएर नै यो हरेक कन्ट्रीमा यसरी 3-4 वटा स्टेप हुन्छ र पनि त्यस्तै खालका मान्छेहरू त्यहाँ पुग्छन्। हामीले पनि त्यही वे फलो गरे हो।
नेपाल आइडलमा यहाँको चाहिँ जर्नी भनौँ न, रमाइलो, च्यालेन्जिङ, अब फिनाले पनि आइसक्यो, लास्टमा पनि आइसक्यो होइन, कस्तो रह्यो यहाँको चाहिँ?
रमाइलो त खासै महसुस गर्न पाइएन होइन, जहिले पनि च्यालेन्ज च्यालेन्ज नै च्यालेन्ज रह्यो र कहिलेकाहीँ त्यो एलिमिनेसनको डेको दिन दुःख पनि मान्नुपर्ने कन्डिसन आयो। कहिलेकाहीँ चाहिँ खुसी लाग्थ्यो जब कुनै कुनै मिडियाले राम्रो सो बनेको छ भनेर भन्नुहुन्थ्यो, तर पनि प्रायः कसो लाग्छ भने राम्रो भन्नेले राम्रो कमै भन्नुहुन्छ, नराम्रो भन्ने चाहिँ एकदम प्रतिक्रिया भेटिन्छ होइन। त्यसले गर्दा पनि त्यति साह्रो अहिलेसम्म एकदम खुसी हुने सन्तुष्टि लिने टाइम चाहिँ खासै भेटिएको छैन। च्यालेन्ज एकदम छ, म्यान पावरको एकदम कमी छ होइन। त्यही कमी भएको आधारमा र सो मस्ट गो अन कि तपाईँले थिएटर राउन्ड सक्नुहुन्छ, तपाईँसँग जम्मा एक हप्ताको टाइम हुन्छ, तपाईँसँग पैसै भयो भने म्यान पावर हुँदैन। अनि के गर्नुपर्छ भन्दा तपाईँ जान्ने 4-5 जना हुनुहुन्छ, त्यो 4-5 जनाले एक हप्तासम्म काम गर्नुपर्छ भनेको हामी कहिलेकाहीँ सेटमै काम गर्दा गर्दै त्यही सुतेर फेरि त्यहीँबाट उठेर फेरि त्यही काम गर्नुपर्ने कन्डिसन थियो क्या। म लगायत हाम्रो क्यामराम्यान डिपार्टमेन्टको, लाइट डिपार्टमेन्टको साथीहरू काम गर्दा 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 एकचोटि मलाई याद छ कि एउटा भाइले काम गरिरहेको थियो, काम गरिरहेको थियो, अनि झ्यालबाट उज्यालो देखेछ क्या, अनि दाइ उज्यालो भइसकेछ भन्थ्यो क्या। त्यो खालको एक्सपिरियन्स छ क्या हाम्रो। र यति काम गर्नु पर्थ्यो, सर्टेन मान्छेहरू हुनुहुन्थ्यो होइन, भित्रपट्टि काम गरेको, अघिल्लो दिनबाट काम गर्दा गर्दा रात पऱ्यो फेरि अर्को दिनको उज्यालो भइसकेको रहेछ क्या। त्यो त्यस्तो खालको च्यालेन्ज एकदम बढी थियो। र त्यो च्यालेन्ज किन पनि थियो भने नेपालको कन्टेक्स्टमा हामी कहिलेकाहीँ अल्छी भइदिन्छौँ कि सोको एउटा क्राइटेरिया तोकेको हुँदैन, अनि गर्दा गर्दै नसक्ने जस्तो लाग्यो भने छोडिदिन्छौँ र त्यत्तिकै जे छ त्यति देखाइदिन्छौँ कि। तर यो इन्टरनेसनल फ्रेन्चाइजले चाहिँ के सिकायो भने तपाईँले एउटा मार्क राख्नु भएको छ, यतिसम्म हुनुपर्छ भन्ने सोच्नु भएको छ भने त्यतिसम्म एनी how गर्नै पर्छ र त्यो गर्नुहुन्छ नि जसरी पनि। त्यो चिज चाहिँ हामी सबैलाई एउटा लेसन दिएको छ र त्यही हो, एकदम च्यालेन्जिङ नै भयो। र त्यो च्यालेन्जमा अब मलाई एकचोटि आएर त्यो इन्डियाकोले पनि भन्नुभएको थियो कि तिमीहरूको फर्स्ट एपिसोड हेर्दाखेरि त मलाई कस्तो फिल भएको थियो भने यो दक्षिण एसियामा नै फर्स्ट सिजन यतिको राम्रो चाहिँ कसैले पनि बनाएको थिएन भन्नुभएको थियो कि। र अर्को पार्ट के पनि भन्नुभएको थियो, तिमीले कोही चिज यति राम्रो बनाएको छौ कि जुन हामीले अहिलेसम्म पनि बनाएको छैन भन्नुभएको थियो कि। त्यो सबै सम्भव चाहिँ हाम्रो केही सर्टेन ग्रुप छ, सानो ग्रुप छ, त्यो सानो ग्रुप चाहिँ त्यसरी दिन रात काम गरेको आधारमा भए हो। त्यो पार्टमा उहाँहरूले त्यो पार्ट भन्दा चाहिँ एकदम खुसी लागेको थियो। बाँकी त च्यालेन्ज नै च्यालेन्ज हामीसँग चाहिँ।
अब यतिका धेरै च्यालेन्जेस, यतिका धेरै मेहनतपछि अब सक्सेस भइसकेको छ नेपाल आइडल है, एउटा सक्सेसफुल टिभी फ्रेन्चाइज सो यहाँहरूले अब त्यत्रो प्रतिक्रिया पनि पाइसक्नु भएको छ। कस्तो फिल हुन्छ लास्टमा फाइनल एक्जाम, अब रिजल्ट आउन बाँकी छ लास्ट होइन, कस्तो फिल हुँदो रहेछ?
अब रिजल्ट आउनु लागेको चाहिँ हामी प्रतिस्पर्धी भएर होला, त्यति साह्रो चाहिँ केही भएको छैन होइन। अर्को कुरा अब त्यो तिनजनामा पहिला एउटा हुन्थ्यो, जब हामी थिएटर राउन्डबाट गाला राउन्डमा अग्नि परीक्षा राउन्डमा प्रवेश गरेका थियौँ त्यतिखेर 3-4 महिनासँगै बस्नु भएको थियो होइन। तर अब पर्सि सुटिङ छ जुन दिन चाहिँ 3जना एकैचोटि आउट हुनुहुन्छ भन्ने थियो कि 18जना हुनुहुन्थ्यो, 18जना नै राम्रो गाउने हुनुहुन्थ्यो। अनि एक दिन राति गएर कुरा हुन्थ्यो कि हाम्रो अब पर्सि सुटिङ छ, त्यसमध्ये तपाईँ 3जना चाहिँ जानुहुन्छ, फेरि अर्को हप्ता 3जना जानुहुन्छ भन्दा त्यो 6जना को जान्छ होला त्यतिखेर चाहिँ एकदम नराम्रो लागेको थियो कि मलाई। अब आउने फिनालीको फिल भन्दा पनि त्यतिखेरको फिल चाहिँ अलिकति नराम्रो लागेको थियो, किनकि 4 महिनासँगै बसेर त्यो सिकिएको हुर्केको चाहिँ अब एक हप्तामै 6जना यहाँबाट आउट हुनुहुन्छ भन्दाखेरि चाहिँ दुःख लागेको थियो। अब चाहिँ खुसी नै छौँ, एउटा च्यालेन्ज छ, अब देशभन्दा बाहिर गएर फिनाले गर्दैछौँ होइन। मान्छेको एक्सपेक्टेसन चाहिँ अब यहाँ त यति थियो भनेपछि बाहिर जाँदैछ भनेपछि एकदम ठुलो एक्सपेक्टेसन छ होइन, त्यो फुलफिल गर्न सकेर म जहिले पनि मलाई सताउने चाहिँ हेर्दाखेरि त्यत्तिको जुन अहिलेसम्म दिन सकिएको छ त्यो दिन सकिन्छ कि सकिन्न भन्ने हो। त्यही हो, अब हेरौँ त्यो फिनालेमा के हुन्छ।
कतारमा हुन गइरहेको फिनाले तयारी कस्तो भइरहेछ? अब त टाइम पनि आइसक्यो होइन फिनालेको।
अहिलेसम्मको तयारी भनेको सङ सेलेक्सनहरू हो, जुन टप 12ले त्यहाँ पर्फर्मेन्स गर्दै हुनुहुन्छ। त्यो टप 12को लागि जो आउट हुनुभएको छ उहाँले व्यक्तिगत रूपमा घरमा आफ्नै तरिकाले प्र्याक्टिस गरिरहनु भएको छ। अब चाहिँ किनकि हामी आफै रेगुलर सोमा नै बिजी छौँ नि त, रेगुलर सो नै चलिरहेको हुनाले रेगुलर सोमै छौँ अहिले। अब यो पर्सि जुन टप 3को पर्फर्मेन्स हुन्छ फिनालेको लागि, त्यो पर्फर्मेन्सपछि सायद हामी एक्ज्याक्ट फुल्ली त्यो फाइनल कसरी राम्रोसँग गर्ने भनेर लाग्छौँ होला। अहिले चाहिँ त्यति साह्रो चाहिँ छैन, तर एउटा ग्रुप छ जुन कतारमा आफै प्रमोसनमा लागिरहेछ, उहाँहरू चाहिँ लागि नै रहनु भएको छ। प्रोडक्सन वाइज चाहिँ के गर्ने, कन्टेन्ट के गर्ने भन्ने कुरामा चाहिँ बस्न अझसम्म पाइएको छैन, त्यो चाहिँ टाइम छ अझै।
अब नेपालको इन्टरनेसनल फ्रेन्चाइज सो होइन, नेपालमा भएको किन फिनाले चाहिँ बाहिर गइराख्नु भएको छ यहाँहरूले? अब नेपालमा पनि त कतिजना एकदमै तत्पर हुनुहुन्छ होला नि त त्यो फिनाले हेर्नको लागि, लाइभ उहाँहरूलाई बाहिर स्टेजमा फिनाले पर्फर्म गरेको हेर्नको लागि।
यस्तो छ हेर्नु, फिनाले नेपालमै गरेको भए पनि हामीसँग त्यस्तो स्टेज जुन गएर देखाउन सक्ने जस्तो हाम्रो हुनुपर्ने चाहिँ आजभोलिमा फिनाले थियो, हामीले अलिकति एक्सटेन्ड गरेको थियो। आजभोलि फिनाले तपाईँ बाहिर गएर कतै गर्नुभयो भने पानीको समस्या हुन सक्थ्यो, पानी परिदिने हो कि भन्ने एउटा डर हुन्थ्यो होइन। अर्को कुरा नेपालमा अहिले जुन स्टेजमा छ त्यो स्टेजमा गऱ्यौँ भने पनि मान्छेले टिभीमै हेरेर चित्त बुझाउने, किनकि त्यहाँ मान्छे बस्न सक्ने भनेको 100-150 जनाभन्दा बढी बस्न सक्दैन। र मेन कुरा यो नेपाल टेलिभिजन सो हो, लाइभ टेलिभिजनबाट लाइभ आउँछ, त्यो लोकेसनको स्पट कहाँ त त्यति फरक पर्दैन जस्तो लाग्छ। त कतारमा गर्नुहोस्, मलेसियामा गर्नुहोस् या नेपालमा गर्नुहोस्, आउन चाहिँ AP1 टेलिभिजनबाटै आउँछ, 8:45मै आउँछ होइन। अहिले जसरी हेर्नु भएको छ दर्शकले त्यसरी नै हेर्नुहुन्छ। बरु त्यहाँको फाइदा चाहिँ के छ भने त्यहाँ चाहिँ 16,000 नेपालीले हेर्नुहुन्छ लाइभ होइन। नेपालमा भएको भए 16,000 नेपालीलाई राखेर लाइभ देखाउन सक्ने कन्डिसनमा हामी थिएनौँ। त्यो कन्डिसन पाएको हुनाले चाहिँ हामीलाई त्यो जसले अफर गर्नुभयो उता पनि गरौँ न भन्दा कन्भिन्स भयो हामी कि हो आउने टेलिभिजनबाटै हो, लोकेसन यहाँको होस् त्यहाँको होस्, म्याक्सिमम् 90% हेर्ने टेलिभिजनमै हो। बाँकी रहेको केही हुनुहुन्छ जुन यहाँको सङ्ख्याभन्दा त्यहाँको सङ्ख्या बढी छ, त्यही भएर त्यहाँ किन नजाने, त्यही भएर नै हामी उता जानको लागि कन्भिन्स भयो।
अस्ति इन्दिरा म्यामसँग कुरा हुँदा नि भन्नुभएको थियो 80 to 85 जनाको क्र्यू मेम्बर होइन, बिङ अ डाइरेक्टर कति गाह्रो, कति कस्तो हुन्थ्यो उहाँहरूलाई म्यानेज गर्दाखेरि?
यो एक्सपिरियन्स त योभन्दा पहिला पनि गरिसकेँ। हाम्रो अडिसनमै हेर्दाखेरि एक दिनको लोकेसन अडिसनमा 150 जना जति हुनुहुन्थ्यो कि, त्यो त झन् मिसम्यानेज थियो, भोलिन्टियरहरू यताउति गर्दा अहिले चाहिँ अलिकति म्यानेज भएको छ। तर म लक्की के हो भने मेरो हरेक डिपार्टमेन्टको हेडहरू त्यत्तिकै एक्टिभ हुनुहुन्छ क्या। म एउटा डाइरेक्टर हो, तर क्यामेरा डिपार्टमेन्ट शिवराम सरले मजाले सम्हाल्न सक्नुहुन्छ होइन। मेकअप, वार्ड्रप, त्यसपछि साउन्डको, लाइटको सबको एक एकजना हेडहरू हुनुहुन्छ क्या, अनि उहाँहरूलाई कोअर्डिनेट गर्छु म त्यो बेसिसमा चाहिँ। र त्यो सँगसँगै हामीसँग अहिले त्यो अडिसनमा हिँड्नुभयो, हामी आफै थ्याङ्कफुल हुन्छ कि उहाँहरूसँग। त्यत्रो एक महिना बिताएर आयौँ, न एउटा कुनै कन्ट्रोभर्सी भयो र हाम्रो टचवुड लक्की के भयो भने कुनै पनि त्यस्तो इन्सिडेन्ट पनि भइदिएन हामीसँग। जबकि नेपाल बन्द हुन्छ अरे, के हुन्छ अरे, तिमीहरूले यत्रो एक महिनाको अडिसन कसरी गर्छौ, सबैले क्वेसन गर्नुहुन्थ्यो। त्यतिखेर हामीलाई पनि डर लाग्थ्यो। हामी हरेक ठाउँमा अडिसनको डेट तोकिसकेका छौँ होइन। एक ठाउँ अडिसन सकेर अर्को ठाउँ एकदम कम टाइम राखेका थियौँ हामीले, कहिले कुनै कुनैमा त 8-10 घन्टाको मात्रै टाइम हुन्थ्यो। त्यो टाइममा पुगेर सेट लगाएर अडिसन सुरु गरिसक्नु पर्थ्यो। लक्किली हामीलाई सबै चिजले साथ दिएको थियो त्यतिखेर र हामी टाइममै सकेर टाइममै फर्केका थियौँ। अब यसरी नै सायद कतारमा पनि हामी भाग्यमानी साबित हुन्छ कि भन्ने लागिरहेको छ। अब हेरौँ के हुन्छ।
जस्तो हामीले इन्दिरा म्यामसँग इन्टरभ्यू लिँदाखेरि होइन, उहाँले के भन्नुभएको थियो भने जुन नेपाल आइडलमा 12वटा सो गर्ने जतिको लाइटहरू छ, क्यामराहरू पनि त्यत्तिकै छ होइन, त्यो कतिको आवश्यक थियो एउटा प्रोग्राम गर्नको लागि नेपालमा चाहिँ?
एकदमै आवश्यकता थियो नै र अझै पनि जति आवश्यकता थियो त्यो अनुसार नै फुलफिल गर्न सकेको छैन जस्तो फिल हुन्छ मलाई होइन। क्यामेराकै कुरा 12वटा मात्रै होइन, जति क्यामेरा छ नि त्यो क्यामेरामा पनि अझै मलाई एक दुईवटा कर्नर बाँकी छन् जस्तो लाग्छ कि, जहाँ चाहिँ हामीले क्यामेरा राख्नु पाए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। तर क्यामेराको कमी होइन, त्यो क्यामेराले खिचेपछिको पोस्ट प्रोडक्सनको टाइम चाहिँ हामीसँग एकदम कम छ क्या। जस्तो फ्राइडेको कुरा गर्ने हो भने तपाईँले दिउँसो सुट गर्नुहुन्छ, राति अनएयर गरिहाल्नुपर्छ। म्यान पावर पनि भ्याउनु त्यति HD फर्मेटमा छ, त्यही लेभलको कम्प्युटर चाहियो, यताउति रेन्डर टाइम लागिहाल्छ। अनि त्यो त्यही फ्रेन्चाइज सो हुनुको एउटा फाइदा पनि हो र बेफाइदा पनि हो कि तपाईँले जुन क्वालिटी दिन्छु भनेर कमिटमेन्ट गरिसक्नु भएको छ त्यो क्वालिटी दिनैपर्छ। दिनको लागि त्यतिका क्यामेरा त नितान्त आवश्यक हुन् नै र सायद अब आउने सिजनमा त सायद हामीभन्दा योभन्दा अझै 8-10 वटा थप्छौँ पनि होला र सेट पनि योभन्दा ठुलो नै केही एक्सटेन्ड नै गर्छौँ होला। त यो त इनिसियल फेज थियो, के कस्तो हुन्छ थाहा थिएन, त्यो आधारमा गरेको हो। र यो आवश्यकता कुरा सोध्नुभयो भने त एकदम आवश्यकता हो, आवश्यकता त अझै योभन्दा बढी नै आवश्यकता त छ, तर हामीले यतिमा चाहिँ काम चलाइरहेछौँ अहिले चाहिँ।
अब अर्को सिजन भन्नुभयो, कहिले आउँछ त अर्को सिजन? अब
अर्को सिजन अब छिटै आउनै पर्यो,
सबैजना एकदमै वेट गर्नुभएको छ।
रेगुलर फर्मेटमै जान्छ। अब यसको 2-3 महिना ब्रेकपछि त्यो स्टार्ट भइहाल्छ फेरि।
यहाँले हाम्रो कन्टेस्टेन्टहरूसँग त्यतिकै टाइम स्पेन्ड गरिसक्नु भएको छ। अब हामी टप 3 कन्टेस्टेन्टकै कुरा गर्छौँ होइन। उहाँहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ होइन, के भन्न चाहनुहुन्छ प्रतापजीको बारेमा, जस्तो निशानको, बुद्धको, त्यस्तो स्पेसियालिटी के छ तिनजनामा, एक एक गर्दै भनिदिनुहोस् न।
अनि सबै टप 3 मात्रै होइन, मलाई त सबैको त्यत्तिकै माया लाग्छ। 161जना सुरुमा गोल्डन टिकट लिएर आउनु भएको थियो, त्योभन्दा पहिला अडिसनमा आउने पनि त्यत्तिकै डिसेन्ट भेट्यौँ हामीले त। नेपाल भएर हो कि नेपालीहरूको बानी नै सबै डिसेन्ट नै हुने भएर हो कि त्यस्तो कसैले पनि नराम्रो बिहेभ केही गर्नु भएन, बरु हामीले चाहिँ अरूको मिसबिहेभ सहनु पऱ्यो होइन। अनि काठमाडौँमा पनि सोचेको भन्दा एकदम धेरै क्राउड आयो, पछि साम्य भयो कि। अनि मलाई कस्तो महसुस भयो भने किन साम्य भयो भने यो सबै कलाकारकै ग्रुप थियो क्या, जुन सिङ्गर बन्छु भनेर आउनुभएको थियो र एकछिनमा उहाँले महसुस गर्नुभयो, सभ्य ग्रुप हुनुहुन्थ्यो नि त उहाँहरू, अनि ग्रुप सभ्य भयो। त्यसबाट 161जना गोल्डन टिकट लिएर आए, तिनीहरू पनि त्यत्तिकै डिसेन्ट थिए। उहाँहरूसँग पनि हामीले एक हप्ता बितायौँ, बिस्तारै कम हुँदै जानुभयो। त्यसपछि 18जनालाई 3-4 महिनैसँगै राख्यौँ। त्यो 18जनाको डिफ्रेन्ट डिफ्रेन्ट बिहेभियर थियो होइन। र तपाईँ आफै पनि महसुस गर्नुहुन्छ, तपाईँले हेर्नुभयो भने हाम्रो सोमा आउने कोही कसैले पनि बाहिर गएर त्यस्तो नेगेटिभ बोल्नु भएको छैन क्या। त्यसले पनि लाग्छ कि सबै स्पेसल थियो, त्यही भएर उहाँले हामीलाई मन पराउनु भएको थियो र मलाई पनि त्यसरी मन परायो। अहिले अब 3कै पर्सनल बिहेभियर सोध्ने तिनटै एउटै लाग्छ मलाई, निशान, प्रताप, बुद्ध। एकदम अब यस्तो छ, अब बिङ अ डाइरेक्टर उहाँहरू मेरो अगाडि त्यति खुल्नुहुन्न पनि होइन, त्यही भएर उहाँहरूको एक्ज्याक्ट बिहेभियर के हो भन्ने कुरा म त्यति थाहा पाउँदिनँ। हाम्रो कन्टेस्टेन्ट कोअर्डिनेटर हुनुहुन्छ एकजना, उहाँसँग बढी टाइम बिताउँछन् सूर्य गुरुङ, अनि हाम्रो music teacher Karan Raj Karki maximum time उहाँसँग बिताउँछन्। अनि उहाँहरूले चाहिँ कहिलेकाहीँ उहाँहरूको बारेमा मलाई कम्प्लेन सुनाउनुहुन्छ, यस्तो भयो त्यस्तो भयो, त्यही बेस मेरो त्यो पनि म एक दिन गएर कुनै दिन भन्छु, त्यो फेरि आफ्नो ब्याक टु नर्मल भइहाल्छन्। एज अ फ्यामिली बसेका छन् उनीहरू, दाइ भाइ जस्तै। म देख्छु कहिलेकाहीँ बुद्ध निशान एउटै बेडमा खुट्टा खप्टा सुतिरहेको हुन्छन्, त्यति साह्रो त्यति इन्टिमेसी भइसकेको छ होइन। त्यही भएर कसैको स्पेसलै छैन, मलाई त सबको सबै बिहेभियर एकदम स्पेसल नै लाग्छ, सबै राम्रै छन् अहिलेसम्म।
कतिको स्ट्रिक्ट हुनुपर्छ त सेटमा गइसके पछाडि कन्टेस्टेन्टहरूसँग?
स्ट्रिक्ट हुनुपर्छ भन्ने कम्पलसरी चाहिँ छैन होइन, आफ्नो बिहेभियर हुन्छ काम गराउने। मेरो बिहेभियर कसैलाई स्ट्रिक्ट लाग्छ, कसैलाई एकदम सफ्ट लाग्छ, तर त्यही हो, मैले भनेको चिज मानिदिनुहुन्छ, काम गरिदिनुहुन्छ, मेरो लागि त्यो एकदम राम्रो। स्ट्रिक्ट नै हुनुपर्छ भन्ने कम्पलसरी चाहिँ कहीँ पनि छैन, सायद म त्यति स्ट्रिक्ट पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब जजेसहरूको कुरा गरौँ होइन, सबभन्दा एकदमै चञ्चले जजको हो तिनजनामा,
चञ्चलै जज त होइन, सधैँ हँसाइरहने जज चाहिँ हाम्रो न्यु सर नै हो
के भन्नुहुन्छ त्यस्तो न्युज?
होइन। उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो छ, उहाँ सानसानो कुरामा पनि घुमाएर एकदम सोच्नुपर्छ कि अब दाइले के भनिदिनुहुन्छ भनेर। तर अब धेरै सङ्गत गरे भएर अब हँसाउनुहुन्छ भन्ने पहिल्यै थाहा हुने बेला भइसक्यो क्या हामीलाई। त्यही हो, सुरुदेखि अन्तिमसम्म नै। बाँकी इन्दिराजी, काली सर एकदम कोअर्डिनेट गर्नुहुन्छ, हरेक कुरा एकदम बुझ्नुहुन्छ नै। अब भोलि यति बजे आउनुपर्छ, अरू नआएको भए पनि हाम्रो कन्टेस्टेन्ट आउँदैन होला, बरु जज चाहिँ यति बजे आइपुग्नुपर्छ त्यति बजे नै आइपुग्नु भएको हुन्छ। न्युज सरको केसमा त्यसो ढिलो आउने इन्फर्म गर्नुहुन्छ, म ढिलो आउँछु यति बजीसम्म आइपुग्छु भन्नुहुन्छ। एउटा प्रड्युसर एउटा डाइरेक्टरलाई त्योभन्दा राम्रो चिज केही पनि होइन, जुन चाहिँ तपाईँले भनेको टाइममा आइदिनुहुन्छ, भनेको चिज गरिदिनुहुन्छ, भनेको चिज बोलिदिनुहुन्छ भने त्यस्तो राम्रो केही पनि होइन। जुन चिज यहाँ तिनजना जजमा एकदमै छ। न्युज सरलाई त त्यो मसाला हुन्छ नि, प्रोग्रामलाई इन्टरटेनिङ बनाउन के गर्नुपर्छ उहाँ आफै बुझ्नु भएको छ क्या। त्यसले गर्दा नि हाम्रो सो धेरै राम्रो भएको हो क्या। इन्दिराजीलाई कहाँ स्ट्रिक्ट हुनुपर्छ, कहाँ स्ट्रिक्ट हुनु हुँदैन, कहाँ सफ्ट हुनुपर्छ, त्यो उहाँलाई एकदम राम्रोसँग थाहा छ। उहाँले टाइम अनुसार गाली गरिदिनुहुन्छ कन्टेस्टेन्टलाई, टाइम अनुसार इन्करेज पनि गर्नुहुन्छ। काली सर त्यस्तै सफ्ट हुनुहुन्छ, काली सरले गर्दा कति कम्फर्टेबल पनि भइदिन्छन् होइन। एक्लै भेटेर सम्झाउनुपर्छ कि अलग्गै सम्झाउनुपर्छ कि उहाँले त्यो पनि हेरिदिनुहुन्छ। त्यो हिसाबले अब जज हुनुहुन्छ, जजहरू त्यसो चञ्चले भएर बस्नु नमिल्ने भएर पनि होला, जे सबै एकदमै राम्रो हुनुहुन्छ। त्यसमाथि न्युज सर एकदम हँसाउनमा एक नम्बर हुनुहुन्छ।
अब अस्ति भर्खरकै कुरा गरौँ होइन, प्रोग्रामलाई नेपाल आइडललाई मुद्दा पनि हाल्यो होइन, जुन चारजनामध्ये एकजना आउट हुनुपर्ने हुनु भएन भन्ने उसमा चाहिँ मुद्दा पनि हाल्यो होइन, त्यस पछाडि खारेज पनि भयो, त्यसमा के भन्नु छ सरलाई?
अब मुद्दा हाल्ने मान्छेलाई पनि थाहा होला खास के हालियो भनेर होइन। हाम्रो चाहिँ के थियो भने सो चलिरहेको थियो, फर्मेट हामीले ल्याएको थियौँ, जुन फर्मेटभित्र बसेर नो एलिमिनेसनको पावर जजसँग एउटा थियो, उहाँलाई सुइटेबल टाइम यही लाग्यो कि उयो नेपालले पहिलोपटक टप 3 सेलेक्ट गर्दैछ, किनकि हामीले टप 3लाई नै प्राइज अनाउन्स गरेको टाइम थियो र टप 3 एक वर्षमा हामीसँग अनुबन्धित हुने पनि कुरा थियो। उहाँलाई त्यो भोट कति के थाहा थिएन होइन, अनि उहाँले के सोच्नुभयो होला सायद कि एकपटक फेरि सोच्न दिने हो कि एकपटक फेरि यिनको पर्फर्मेन्स हेरेर डिसाइड गर्न दिने हो कि दर्शकलाई भन्ने लाग्यो होला र उहाँले त्यो पावर युज गर्नुभयो, जुन 18 वर्ष पहिलाबाट आजसम्म पनि 56वटा देशमा यो सिस्टम भइरहेछ। तर यहाँ मुद्दा हालियो, यो मुद्दाको कुरा हामीले त्यहाँ इन्फर्म गऱ्यौँ, उहाँ हाँस्दै हुनुहुन्थ्यो, यो त सोको हिस्ट्री भयो, पहिलोपटक नेपालमा यस्तो कुरा मुद्दा हालियो, नभए कोही आउट हुँदै छैन भन्दाखेरि हरेक कन्ट्रीमा मान्छे खुसी नै हुन्थे, यहाँ चाहिँ किन दुःखी भयो भन्ने कुरा हामी पनि कन्फ्युजनमै थियौँ त्यतिखेरसम्म, तर पछि खारेज भयो, त्यो पनि राम्रै कुरा हो।
अब त्यसमा पनि जातीय कुरामा पनि एकदमै धेरै सोसियल मिडियामा भनौँ न चर्चा परिचर्चा पनि भयो होइन।
यसो हो, त्यो कसैले जातीयताको कुरा उठाउँछ भने यो नितान्त व्यक्तिगत रूपमा त्यो व्यक्तिको मानसिकता मात्रै हो कि त्यो एउटा व्यक्तिको मानसिकताले चाहिँ हामीलाई कहिले पनि फरक परेन। जस्तो जसले एक त त्यो कुरा त्यति साह्रो हाइपमा पनि आएन, कसैको पर्सनल फेसबुक पेजमा त्यो कुराहरू हुन्थ्यो कि अब कसैको पर्सनल भएको फेसबुक पेजमा गरेको कमेन्टलाई लिएर हामी दुःखी हुनु त मिल्दै मिल्दैन। त्यही भएर आजसम्म पनि मलाई कसैले गरेको त्यो जातीयताको कुरामा त्यति चित्त दुखाइ छैन, किनकि उहाँलाई व्यक्तिगत रूपमा महसुस भयो र उहाँले त्यो कुरा व्यक्त गर्नुभयो र मैले त्यसरी पढेँ होला र त्यही रूपमा उहाँको व्यक्तिगत धारणाको रूपमा लिएँ र त्यही बिर्सेँ मैले। यो कुराले चाहिँ हाम्रो भित्र सोमा या व्यक्तिगत रूपमा या त्यो कन्टेस्टेन्टको दिमागमा अहिलेसम्म केही फरक नै परेको छैन। बरु फ्रेङ्कली भन्नुपर्दा कहिलेकाहीँ ती स्ट्याटस पढेर आफै आफै हाँसी पनि रहेको हुन्थ्यो उनीहरू चाहिँ, त्यति नै हो।
जस्तो एउटा कुनै कन्टेस्टेन्टलाई होइन, अब फिनाले पनि आउँदैछ, सेफ बनाउनको लागि या थर्ड सेकेन्ड रनर अप भनौँ न अहिलेको फिनालेको कन्टेक्स्टमा चाहिँ बनाउनको लागि कति जति चाहिँ भोट चाहिँ चाहिन्छ होला जस्तो लाग्छ?
हो त्यही त, यो कुरा चाहिँ पहिला पनि भोट गऱ्यौँ हामीले, यो अब मैले चाहिँ इच्छा लागे गर्नु नभए नगर्दा पनि हुन्छ भने एउटा लाइन मात्रै फेसबुकमा लेख्दा त्यो पनि कन्ट्रोभर्सी बनाउनु भयो। खास कहिले पनि हामी त्यतिखेर गलत हुन्थ्यौँ होला जतिखेर चाहिँ तपाईँले फर्स्ट हुनको लागि मिनिमम यति हजार भोट हुनुपर्छ भनेको भए चाहिँ हामी गलत हुन्थ्यौँ होला होइन। जसले कन्टेस्टेन्ट भोट माग्दा के भन्छ, मलाई सक्दो भोट गर्नुहोस्, सक्दो भोट गरेर मलाई सुरक्षित बनाउनुहोस् भन्छ उहाँले। सेकेन्डले थर्डले सबैले त्यही नै भन्नुहुन्छ कि भन्न खोजेको के भने कम्पेरिजनमा फर्स्ट हुनेको सेकेन्ड हुनेको भन्दा बढी हुनु पऱ्यो होइन, त्यति नै हो। अब 11वटा भोट छ तपाईँको, एउटाको 5 छ 4 छ भयो भने पनि भयो होइन, जम्मा 11वटा भोटले पनि फर्स्ट सेकेन्ड तपाईँले डिसाइड गर्न सक्नुभयो, 5 4 9 भयो, बाँकीको 2 जति आइदियो भने पनि भयो नि आखिर होइन, फर्स्ट सेकेन्ड थर्ड त गर्न पाइयो। र फर्मेटमा पनि त्यही छ कि कहिले पनि यति हजार हुनुपर्छ या यति लाख हुनुपर्छ भन्ने छैन, तर हामी लक्की हौँ र ती कन्टेस्टेन्ट पनि लक्की हुन् कि उहाँलाई मन पराउने मान्छे लाखौँमा हुनुहुन्छ र दिन रात खाना नखाई नखाई या फेरि कतै चिजबाट पैसा बचाई बचाई मलाई त्यो कमेन्ट गर्नुभएको थियो, मैले पेट्रोलको स्कुटीको पेट्रोलको पैसा पनि मैले भोट गरेको छु भन्न खोजेको त्यो कन्टेस्टेन्ट लक्की हुनुहुन्छ जसले उहाँलाई बचाउनको लागि यति माया गरी गरी भोट गर्नुभएको छ कि यही कुराले पनि सोलाई पनि हामीलाई सजिलो भएको छ, यही माया गर्ने मान्छे धेरै हुनुहुन्छ भन्ने थाहा भइरहेछ। र त्यही माया देखाउनको लागि नै हामीले खास सङ्ख्या बनाएको थियौँ कि यति लाखमा भोट आएको छ भन्न खोज्नुको अर्थ के थियो भने माया गर्ने मान्छे यति हुनुहुन्छ है भन्न खोजेको थियौँ, तर कतिले चाहिँ त्यो भोटलाई पैसामा इन्टु 7 काउन्ट गरेर फेरि पैसा त्यो लैदिनु भयो होइन। त्यही हो भन्न खोजेको तपाईँको प्रश्नको जवाफ यही हो कि कहिले पनि सङ्ख्या तोकिएको छैन कि फर्स्ट हुनको लागि यति सेकेन्ड, तुलनात्मक रूपमा जसको सबैभन्दा बढी आउँछ वा फर्स्ट, कम आउने सेकेन्ड र एकदम कम आउने थर्ड, त्यही नै हो।
यहाँको सुटिङ सकिसकेपछि होइन, अब थाहा हुन्छ नि त कति टाइमपछि आउँछ, अनएयर हुन्छ, त्यो बिचको पिरियडमा कसैले यहाँलाई चाहिँ कल गरेर आज को आउट भयो भनेर चाहिँ सोध्नु भएको छ कि छैन?
एकदमै छ। मेरो फेसबुकमा तपाईँको मङ्गलबारको दिन र बिहिबारको दिन र शुक्रबारको दिन म्यासेज त्यही मात्रै नै हुन्छ, को आउट हुँदैछ, को आउट हुन्छ, अनि म पनि स्माइली पठाइदिन्छु, मूर्ख तिमीहरू मूर्ख हो कि मलाई यो प्रश्न सोध्दैछौ भनेर, त्यही हो। सोध्नु त म्याक्सिमम् सोध्नुहुन्छ मलाई।
अब बिइङ अ डाइरेक्टर नभनौँ, बिइङ अ अडियन्स, टप थ्रीमा यहाँको फेभरेट चाहिँ को?
त्यो मैले कहिले महसुसै गर्न पाइनँ। म पनि चाहन्थेँ एकछिन बाहिर दर्शकको रूपमा हेरेर महसुस गर्नु पाए हुन्थ्यो। त्यसले मलाई के फाइदा गर्छ भने हेर्नु, कहिलेकाहीँ तपाईँले कुन कन्टेस्टेन्टलाई कति मन पराउनुहुन्छ भन्ने कुराको आधार चाहिँ हामीले त्यो कन्टेस्टलाई कसरी प्रस्तुत गरेका छौँ भन्ने नै हो कि। अनि कुनै कन्टेस्टलाई हामीले उसको नेगेटिभिटी सधैँ लुकाइदिएर पोजिटिभ मात्रै देखाइदियौँ भने त्यो वास्तविक जीवनमा नेगेटिभ खालको मान्छे भयो भने पनि तपाईँले मन पराउनुहुन्छ, किनकि हामीले उसको पोजिटिभ वे मात्रै देखाइरहेछौँ।
र कुनै कुनै कन्टेस्टेन्टलाई चाहिँ तपाईँ मान्छे एकदम डिसेन्ट हुन्छ, राम्रो हुन्छ, तर एउटा सानो उसको नेगेटिभ पोइन्ट पनि बाहिर ल्याइदिने बित्तिकै मान्छेले उसको पोजिटिभ सब बिर्सिदिन्छ, त्यो एउटा नेगेटिभ पोइन्टले उसलाई नेगेटिभ सोच दिन्छ क्या। त्यो एकदम डरको पाटो हो क्या मलाई। र त्यो डरको पाटो र त्यो कुरा थाहा पाउनलाई एज अ अडियन्स हेर्नु पाए पनि हुन्थ्यो कि यो मैले अस्ति देखाएको चाहिँ या अस्ति यसको बारेमा देखाइएको चिज चाहिँ राम्रो नराम्रो यताउति भएको थियो भन्ने कुरा थाहा हुन्थ्यो होला। त्यही भएर सधैँ त्यो एज अ डाइरेक्टर नै हेर्नु पऱ्यो। त्यही भएर मलाई यो प्रश्नको जवाफ दिन एकदम गाह्रो छ कि मैले एज अ दर्शक कसलाई मन पराउँछु। अब मैले दर्शकलाई सोध्नुपर्छ, तपाईँ अस्ति मेरो एउटा आधार कस्तो पनि मेरो वाइफलाई सोध्छु कि तिमी यहाँबाट हेर्दाखेरि कुन चाहिँ तिमीलाई सबभन्दा राम्रो लाग्छ भन्दा उसले फलानु भन्यो भने ए मैले हिजो उसको बारेमा यो देखाएको थिएँ, त्यही भएर उसलाई यो मन पऱ्यो होला। त्यो बेसमा म कहिलेकाहीँ हामी डिसाइड गर्छौँ कि अब चाहिँ फलानुको ब्याक स्टोरी देखाउने बेला भएछ, फलानुको यो पार्ट देखाउने बेला भएछ। त्यो आधारमा पनि कहिलेकाहीँ सो फर्मेट बनाउन हामीलाई इजी हुन्छ क्या। त्यही एकदम गाह्रो र गलत प्रश्न हो जस्तो लाग्छ मलाई चाहिँ कि को हो मेरो फेभरेट कन्टेस्टेन्ट भन्ने कुरा चाहिँ।
अब ठिकै छ नि त, म सिधा सिधा प्रश्न गर्छु नि त यहाँलाई। यहाँको नजरमा नेपालको पहिलो आइडल, नेपाल आइडल को भन्छ होला त?
त्यो एकदम गाह्रो छ। त्यो थाहा पाएको भए त किन फिनालेसम्म पुग्नु पऱ्यो र यही घोषणा गरिदियो भइहाल्यो नि।
होइन, थाहा पाएर होइन, गेस त हुन्छ नि त एउटा नर्मल।
गेसपल्ट केही छैन, अब टोटल्ली भोटमा दिइसक्यौँ नि त हामीले। अब त्यही हेर्नु छ कि दर्शकले हामीले ल्याएको तिनजना कन्टेस्टेन्टलाई कसलाई कसरी हेर्नु भएको रहेछ भन्ने कुराको आधार नै फर्स्ट नेपाल आइडल हो, जुन कुराको प्रतीक्षा म आफै छु कि। त्यो दर्शकलाई सोध्ने कुरा, तपाईँलाई को लाग्छ फर्स्ट आइडल हुन्छ जस्तो लाग्यो, उहाँले जसलाई भन्नुहुन्छ नि सायद त्यो चाहिँ हुन्छ, हामीले भनेको मान्छे चाहिँ हुन एकदम गाह्रो छ।
अन्त्यमा हाम्रो भ्युवर्सलाई अनि त्यस पछाडि यहाँको टिमलाई केही भन्न चाहनुहुन्छ केन्द्रबिन्दुको साइडबाट?
Thank you भन्न चाहन्छु। अनि अघि तपाईँले भन्नुभएको एउटा लाइन चाहिँ कन्ट्रोभर्सी भन्नुहुन्छ है, मलाई कन्ट्रोभर्सी चाहिँ कहिले पनि फिल भएको छैन है, किनकि सर्टन व्यक्तिको त्यो एउटा प्रतिक्रिया हो। कसैले मलाई राम्रो लागेन भन्छ भने त्यसलाई फेरि कन्ट्रोभर्सीको रूपमा लिनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। उहाँको पर्सनल प्रतिक्रिया हो होइन, त्यो प्रतिक्रियालाई लिएर हामीले सोमा चेन्ज गर्नुपर्छ जस्तो लाग्छ भने गर्ने हो, होइन भने एज it is जाने हो। र त्यो तपाईँलाई नेगेटिभ प्रतिक्रिया दिने कति प्रतिशत हुनुहुन्छ, किनकि हामी दर्शकको लागि काम गर्ने हो। त्यो दर्शकको लागि गर्दाखेरि तपाईँले दिएको कन्टेन्ट अधिकतमलाई मन परेको छैन भने तपाईँ रिजिड भएर पनि हुँदैन। यदि सोलाई अगाडि बढाउनु छ भने त्यसमा परिवर्तन ल्याउनै पर्छ। त्यो बेसिसमा बसेर काम गर्नुपर्दा जति नेगेटिभ प्रतिक्रिया आए हामीले देखेको आधारमा कुरा गर्नुपर्दा कम नै आए, जति राम्रा कुराहरू बढी नै आए। त्यसरी नै त्यही भएर नै सायद सो अगाडि बढ्या हो, नभए सायद बिचमै केही समस्या आउँथ्यो होला होइन। यसरी अधिकतम माया ममता गरिदिने, मन पराइदिने, माया गरिदिनेलाई एकदम धन्यवाद भन्न चाहन्छु। र मलाई पनि पर्सनल म्यासेजहरू पनि एकदम धेरै पठाउनुहुन्छ, बिचमा अलिकति गाली पनि पठाउनु भयो होइन। अहिले चाहिँ पोजिटिभ रेस्पोन्स एकदम धेरै आइरहेछ कि नआत्तिनु होला, जसले जे भने पनि राम्रो छ, अगाडि बढ्नु होला भन्नुभएको छ। र जहाँसम्म लाग्छ अब यसरी नै पोजिटिभ प्रतिक्रिया आयो भने चाहिँ हामी हाम्रो टिम एपी वान टेलिभिजनले अगाडि बढ्नेछ र ती राम्रोसँग राम्रो सोच दिनेहरूलाई thank you दिनेछ। र नेगेटिभ सोच्नु भएको होइन, जसले नेगेटिभ कमेन्ट गर्नुभएको छ उहाँको कमेन्टलाई पनि हामी सोचेर मनन गरेर अगाडि बढ्नेछौँ। त्यसले पनि हाम्रो सोलाई पनि फाइदा हुनेछ र त्यो दर्शकलाई पनि हामी खुसी बनाउनेछौँ जसले चाहिँ चित्त बुझाउनु भएको छैन, त्यो चित्त नबुझेकोलाई पनि चित्त बुझाउने प्रयास गर्दै अगाडि बढ्नेछौँ। त्यही नै हो।
Thank you so much, यहाँको यतिको बिजी स्केड्युल गरेर हामीलाई टाइम निकालेर हामीसँग कुराकानी गरिदिन आइदिनु भएको।
यहाँ आएर बोल्ने समय दिनुभएको र केही आइडलको बारेमा केही कुरा क्लियर गर्ने समय दिनुभएको र यो मौका दिनुभएकोमा यहाँलाई पनि thank you so much.